हाम्रो यो 2 दिनको यो जागृति सेवाको वचनको थिम प्रेरित 1:8बाट छ। हामी सबैजनाले खोलौँ प्रेरित 1:8लाई। फुट्दै जाँदा यो माटोको भाँडो पोखियोस् महिमा येशू तपाईँको। प्रेरित 1:8। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। म यो वचनलाई सुरु गर्न अगाडि म केही प्रश्न गर्न चाहन्छु। यो प्रश्न तपाईँहरूको लागि पनि हो, यो प्रश्न मेरो लागि पनि हो। यो प्रश्न चाहिँ यो छ, के तपाईँ र मैले पवित्र आत्माको आवाजलाई सुन्दैछौँ? होला तपाईँ र मैले सेवकाई गरेको लामो समय भइसकेको छ होला, सेवकाईको लामो अनुभव तपाईँ र मसँग छ होला, तपाईँ र मैले धेरै किसिमको तालिमहरू लिएका छौँ होला, तपाईँ र मैले थेलोजी गरेका छौँ होला, तपाईँ र मैले डक्टर गरेका छौँ होला, तपाईँ र मसँग सेवकाईको धेरै लामो अनुभव होला। तर के तपाईँ र मसँग पवित्र आत्मा बोल्नुभएको अनुभव छ? के तपाईँ र मसँग पवित्र आत्मासँगको हिँडाइको अनुभव छ? पवित्र आत्माले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? परमेश्वर तपाईँ र मेरो जीवनसँग के बोल्दै हुनुहुन्छ? जब प्रभु येशू ख्रिस्टले हामी देख्न सक्छौँ प्रकाशको पुस्तकमा उहाँले आफ्नो मण्डलीहरूलाई चिठी पठाउनु हुँदाखेरि प्रभु येशूले यसो भन्नुभयो, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ? पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ? पवित्र आत्मा के तपाईँ र मसँग बोल्दै हुनुहुन्छ? के पवित्र आत्माको आवाजलाई तपाईँ र मैले सुन्दैछौँ? के तपाईँ र म पवित्र आत्मासँग हिँड्दैछौँ? यदि हामीले पवित्र आत्माको आवाजलाई सुन्दै छैनौँ भने, यदि पवित्र आत्मासँग हिँडेको तपाईँ र मसँग अनुभव छैन भने तपाईँ र मेरो जीवनमा समस्या छ। पहिलो कुरा, तपाईँ र मैले आफ्नो सम्बन्ध पवित्र आत्मासँग अब गहिरो बनाउनुपर्छ। आमेन। धेरैचोटि परमेश्वर तपाईँ र मसँग बोलिराख्नु भएको हुन्छ। हाम्रो जीवनको प्रत्येक क्षेत्रमा परमेश्वर तपाईँ र मसँग बोलिराख्नु भएको हुन्छ। तर धेरैचोटि हामीले उहाँको आवाजलाई चिन्न नसक्नुको कारण, हामीले उहाँको आवाजलाई ठिम्याउन नसक्नुको कारण तपाईँ र मेरो पवित्र आत्मासँग गहिरो सम्बन्ध नभएर हो। जो व्यक्तिको पवित्र आत्मासँग गहिरो सम्बन्ध छ नि, जो व्यक्ति पवित्र आत्मासँग सहमत छ नि, त्यो व्यक्तिले पवित्र आत्माको आवाजलाई चिन्छ, त्यो व्यक्तिले पवित्र आत्माको आवाजलाई ठिम्याउँछ, त्यो व्यक्ति पवित्र आत्मासँग यात्रा गर्छ। आमेन। यदि तपाईँ र मेरो पवित्र आत्मासँग घनिष्ठता छैन भने पवित्र आत्मा बोलिराख्नु भएको हुन्छ, तर तपाईँ र मैले उहाँको आवाजलाई चिन्न सक्दैनौँ। उदाहरणको लागि मैले मेरो श्रीमतीको आवाजलाई जति ठुलो भिडबाट मेरो श्रीमतीले मलाई बोलायो भने पनि मैले मेरो श्रीमतीको आवाजलाई चिन्न सक्छु। मैले मेरो श्रीमतीलाई ठुलो मेला महोत्सवको बिचबाट मैले मेरो श्रीमतीलाई बोलाएँ भने मेरो श्रीमतीले मेरो आवाजलाई चिन्न सक्छ। तर बिरानो व्यक्तिले मलाई बोलायो भने मैले त्यो बिरानो व्यक्तिको आवाजलाई चिन्न सक्दिनँ। को व्यक्तिले बोलायो बोलायो, बोलाउनु त मलाई बोलायो, को व्यक्तिले बोलायो बोलायो। त्यसैले तपाईँ र मैले पवित्र आत्माको आवाजलाई चिन्नको लागि, ठिम्याउनको लागि तपाईँ र मेरो पवित्र आत्मासँग गहिरो घनिष्ठता हुनुपर्छ। आमेन। म मेरो श्रीमतीको आवाजलाई किन चिन्छु? किन मेरो श्रीमतीको आवाजको पहिचान मसँग छ भने म मेरो श्रीमती सम्बन्धमा छु, समय बिताउँछु, सङ्गति गर्छु। त्यस्तै गरिकन तपाईँ र मेरो परमेश्वरको पवित्र आत्मासँग सम्बन्ध छ भने, सङ्गति छ भने पवित्र आत्माको आवाजलाई हामीले चिन्न सक्छौँ, पवित्र आत्माको आवाजलाई हामीले ठिम्याउन सक्छौँ। आमेन। जसरी हेर्नुहोस्, यो बाहिर हजारौँ आवाजहरू छ। फ्यानको आवाज हामी सुन्दैछौँ, किबोर्डको आवाज सुन्दैछौँ, है यता वरपर गुन्जँदै गरेको आवाज सुन्दैछौँ। जसरी यो प्राकृतिक संसारमा हाम्रो यो कानले हजारौँ आवाजहरूलाई सुनिराखेको छ, त्यस्तै गरिकन हामीभित्र पनि हजारौँ आवाजहरू हुन्छन्। त्यो हजारौँ आवाजमध्ये पवित्र आत्माको पनि आवाज त्यहाँ आइराखेको हुन्छ। पवित्र आत्मा पनि हामीसँग बोलिराख्नु भएको हुन्छ, तर धेरैचोटि हामीले चिन्न सकिराखेको हुँदैनौँ। धेरैचोटि हामीले पवित्र आत्माको आवाजलाई ठिम्याउन सकिराखेको हुँदैनौँ। कारण किन? हाम्रो उहाँसँग सम्बन्ध गहिरो छैन। हामीसँग सेवकाईको अनुभव हुन सक्छ, हामीसँग बाइबल स्कुलको प्रमाणपत्रहरू हुन सक्छ, तर हामीसँग प्रभुसँग हिँडेको अनुभव नहुन सक्छ। त्यसैले पवित्र आत्माको आवाजलाई चिन्ने, पहिचान्ने सबैभन्दा पहिलो कुरा उहाँसँगको सम्बन्ध। हालेलुया। तपाईँले म सँगसँगै खोल्नुहोस् यूहन्नाको पुस्तक 12 अध्यायलाई। म बाइबलबाट केही प्रमाणहरू तपाईँहरूलाई राख्न चाहन्छु। यहाँनिर यो कुरा लेखेको छ यूहन्ना 12:28बाट, हे पिता, यहाँ येशूले प्रार्थना गर्दै हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ भने, हे पिता, तपाईँका नाउँको महिमा गर्नुहोस्। तब स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएका भिडले यो सुनेर भन्यो, यो मेघगर्जन हो। अरूहरूले भने, स्वर्गदूत उनीसँग बोलेका हुन्। येशूले जवाब दिनुभयो, यो आवाज मेरो निम्ति भएको होइन, तर तिमीहरूको निम्ति हो। आमेन। वचनको खण्डहरूलाई जब तपाईँ र मैले पढ्छौँ, अलिकति माथिबाट तपाईँ र मैले हेर्दै आउने हो भने प्रभु येशू ख्रीष्टले उहाँको मृत्युलाई देख्नुभयो अनि उहाँको प्राण व्याकुल भएको छ। अनि प्रभु येशूले पितालाई यसरी प्रार्थना गर्नुभएको छ, हे पिता, तपाईँको नाउँको महिमा गर्नुहोस्। पितासँग बोल्नुभयो। अनि हामी बाइबलमा देख्न सक्छौँ, स्वर्गबाट परमेश्वरको आवाज आयो, स्वर्गबाट परमेश्वर बोल्नुभयो। उहाँले के भन्नुभयो? मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। आमेन। परमेश्वर बोल्नुभयो। अनि त्यहाँ भएका भिडहरूले के भने थाहा छ? ओहो, यो त मेघगर्जन हो, उनीसँग स्वर्गदूत बोलेको हो। त्यहाँ एउटा भिड थियो, त्यो भिडले परमेश्वरको आवाजलाई चिन्थेन। उनीहरूको परमेश्वरसँग सम्बन्ध गहिरो थिएन। प्रभु येशू जब पितासँग बोल्नुभयो, पिता बोल्नुभयो। अनि मानिसहरूले, भिडहरूले के भने, मेघगर्जन हो यो त, स्वर्गदूत बोलेको हो भने। तर येशूले के भन्नुभयो? यो मेघगर्जन होइन, यो स्वर्गदूत बोलेको होइन, तर पिता बोल्दै हुनुहुन्छ, परमेश्वर बोल्दै हुनुहुन्छ। अनि प्रभु येशूले भिडलाई के भन्नुभयो भने, यो आवाज मेरो लागि होइन, यो आवाज तिमीहरूको लागि हो। आमेन। प्रभु येशूले नि त्यो भिडहरूलाई के भन्नुभयो भने, भिडलाई, यो आवाज मेरो लागि होइन, आवाज तिमीहरूको लागि हो। हेर्नुहोस् त, परमेश्वर स्वर्गबाट त्यही भिडसँग बोल्नु भएको रहेछ, तर त्यो भिडले परमेश्वरको आवाजलाई चिन्नु सकेन। त्यो भिडले परमेश्वरको आवाजलाई चिन्न नसक्दाखेरि त्यो भिडले के भन्यो भने, मेघगर्जन हो यो। कतिले भने स्वर्गदूत उनीसँग बोलेको हो। अब येशूको पितासँग गहिरो सम्बन्ध थियो। आमेन। येशूले भिडलाई भन्नुभयो, यो आवाज तिमीहरूको लागि हो, तिमीहरूसँग परमेश्वर बोल्दै हुनुहुन्छ। हेर्नुहोस् त, जुन भिडसँग परमेश्वर पिता बोल्दै हुनुहुन्थ्यो स्वर्गबाट, उनीहरूले त्यो आवाजलाई चिन्नु सकेन। किन? उनीहरूको परमेश्वरसँग गहिरो सम्बन्ध थिएन। त्यसैले हाम्रो जीवनको प्रत्येक क्षेत्रमा परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ, तपाईँ र मलाई मार्ग निर्देशन गर्न चाहनुहुन्छ। तर धेरैचोटि हामीले उहाँको आवाजलाई नसुन्नुको कारण, चिन्न नसक्नुको कारण के हो भने हाम्रो परमेश्वरसँग गहिरो सम्बन्ध छैन, परमेश्वरसँग घनिष्ठ सम्बन्ध छैन। म तपाईँलाई उत्साहित गर्न चाहन्छु, जब हामी प्रभुसँगको सम्बन्धमा गहिरिन्छौँ, जब हामी पवित्र आत्मासँग सम्बन्धमा गहिरिन्छौँ, पवित्र आत्माको आवाजलाई तपाईँ र मैले चिन्छौँ। येशूले के भन्नुभयो? मेरो भेडाहरूले मेरो स्वरलाई चिन्छ र मलाई पछ्याउँछ। तपाईँ र म ख्रीष्ट येशूको भेडाहरू हौ भने गोठालाको आवाजलाई चिन्नुपर्छ। त्यसैले येशूले प्रकाशको पुस्तकमा मण्डलीलाई यसो भन्नुभयो, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ? आमेन, हालेलुया। उहाँको आवाजलाई चिन्नको लागि, ठिम्याउनको लागि पहिलो कुरा मैले भने सम्बन्ध, दोस्रो कुरा प्रकाश। सबैले भन्नुहोस् न, प्रकाश।
हामीले पवित्र आत्माको आवाजले चिन्नको लागि तपाईँ र मसँग वचनको प्रकाश हुन जरुरी छ। पवित्र आत्माको विषयको वचन अनुसारको ज्ञान तपाईँ र मसँग हुन जरुरी छ। बाइबलमा हेर्नुहोस्, शास्त्री र फारिसीहरू के उनीहरू अनपढ थिए? के उनीहरू बाइबल नपढेको व्यक्ति थिए? शास्त्री र फारिसीहरू हेर्नुहोस्, उनीहरूले पीएचडी गरेका थिए। उनीहरूले जीवनभरि व्यवस्था अध्ययन गरे। कति फारिसी, कति शास्त्रीहरूले त व्यवस्था अध्ययन गर्दा गर्दै कपाल फुलेको थियो। हेर्नुहोस्, जुन मसीहको विषयमा पढे, जुन मुक्तिदाताको विषयमा पढे, पर्खिराखेको थिए, मसीह आउनुहुन्छ, हाम्रो उद्धार गर्नुहुन्छ, पढिराखेको थिए। व्यवस्थामा, वचनमा उनीहरूले पीएचडी गरेका थिए। उनीहरूले पर्खेको मसीह आउनुभयो एक दिन। मसीहलाई चिनेन उनीहरूले। उनीहरूले के भने? बालजिबुल भने। उनीहरूले के भने? पापीहरूको मित्र भने। उनीहरूले के भने? त्यही सिकर्मीको छोरा होइन भने। पीएचडी गरेका थिए। वचनमा कहाँ के कुरा लेखेको छ, असल र खराब कुराको ज्ञान उनीहरूलाई थाहा थियो, तर प्रकाश थिएन। प्रकाश नहुँदाखेरि नि उनीहरूले मुक्तिदातालाई चिन्न सकेनन्। बाइबलमा हामी देख्न सक्छौँ, यूहन्ना 1 अध्यायमा प्रेरित यूहन्नाले यसरी लेखेको छ, उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैले उहाँलाई चिनेनन्। जुन व्यक्तिहरूले मसीहलाई पर्खेका थिए, मसीह त्यही व्यक्ति कहाँ आउनुभयो, त्यही मानिसहरू कहाँ आउनुभयो, आफ्नैले उहाँलाई चिनेनन्। अहिले हेर्नुहोस्, पवित्र आत्मा आफ्नै मण्डलीमा आउनुभयो, पवित्र आत्मा आफ्नै कहाँ आउनुभयो। अहिले मण्डलीले पवित्र आत्मालाई चिन्दैन। हेर्नुहोस्, भन्न चाहिँ प्रार्थना गर्ने बेलामा अन्तिम प्रार्थनामा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति भन्छ, तर सङ्गति खोइ, सहभागिता खोइ, सहभागिता जस्ट हामीले बोल्छौँ मात्र। पवित्र आत्मा आफ्नै मण्डलीमा आउनुभयो, तर आफ्नै मण्डलीले नै अहिले पवित्र आत्मालाई चिनिराखेको हुँदैन। त्यसैले म तपाईँलाई यो कुरा भन्न चाहन्छु, समस्या वचन नहुनु होइन। हेर्नुहोस्, समस्या चाहिँ वचनको प्रकाश नहुनु हो। के शास्त्री फारिसीहरूसँग वचन थिएन? थियो। समस्या वचन नहुनु होइन, तर समस्या वचनको प्रकाश नहुनु हो। त्यसैले पवित्र आत्मालाई नजिकबाट चिन्नको लागि नि तपाईँ र मसँग वचनको प्रकाश हुनुपर्छ। हालेलुया। त्यसैले म तपाईँलाई उत्साहित गर्न चाहन्छु, वचनमा समय बिताउँ, वचनमा समय बिताउँ, परमेश्वरको वचनमा समय बिताउँ। भनौँ, परमेश्वर मलाई प्रकाश दिनुहोस्, म तपाईँलाई चिन्न चाहन्छु। हेर्नुहोस्, बाइबलमा येशूको चेलाहरू हेर्नुहोस्, येशूसँगै हिँडिराखेको थिए, तर उनीहरूले जसरी येशूलाई चिन्नुपर्ने त्यसरी चिनेनन् जबसम्म येशू ख्रीष्ट बौरी उठ्नु भएन। हामी देख्न सक्छौँ, मानिसहरूले कसैले यशैया भन्दै थिए, कसैले एलिया भन्दै थिए। प्रभु येशूले अरू व्यक्तिलाई सोध्नु भएन, तर आफ्नै चेलाहरूलाई सोध्नुभयो। मानिसहरूले कसैले एलिया भन्दो रहेछ, कसैले यशैया, कसैले यर्मिया, कसैले पहिलाको अगमवक्तामध्ये एउटा, तर तिमीहरू मेरो विषयमा को भन्छौ, म को हुँ भनेर येशूले आफ्नै चेलाहरूसँग प्रश्न सोध्नु भएको छ। हामी प्रभुलाई विश्वास गरेको लामो समय भइसकेको हुनसक्छ, तर तपाईँ र मसँग वचनको प्रकाश नहुन सक्छ, प्रभुसँगको घनिष्ठता नहुन सक्छ। त्यसैले तपाईँ र म यो बिहानी एउटा प्रार्थना गरौँ, प्रभु म तपाईँसँगको सम्बन्धमा गहिरिन चाहन्छु, मलाई वचनको प्रकाश दिनुहोस्। आमेन। हामीलाई पवित्र आत्माको खाँचो छ, हामीलाई पवित्र आत्माको शक्तिको खाँचो छ। आमेन। पवित्र आत्मा बिना नि चर्च क्लब हुन्छ, पवित्र आत्मा बिना चर्च सङ्घ संस्था मात्रै हुन्छ, पवित्र आत्मा बिना चर्च सभाघर जस्तै हुन्छ। पवित्र आत्माले मात्र मण्डलीलाई जीवन्त मण्डली बनाउनुहुन्छ, जीवित मण्डली बनाउनुहुन्छ, हलचल गर्ने मण्डली बनाउनुहुन्छ। अहिलेको समयमा हेर्नुहोस्, चर्चमा शक्ति देखिँदैन। के भन्दैछ धेरै व्यक्तिले, चङ्गाई हुँदैन, पहिला हुन्थ्यो अहिले हुँदैन, पहिला स्वतन्त्र हुन्थ्यो अहिले हुँदैन, पहिला काम हुन्थ्यो अहिले हुँदैन। हेर्नुहोस्, मान्छेले यो खालको सिद्धान्त अहिले निकालिसकेको छ। चर्चमा अहिले शक्ति देखिँदैन, चर्चमा पवित्र आत्माको काम देखिँदैन, चर्चमा सामर्थ्यको कुरा देखिँदैन, संसार र चर्च उस्ता उस्तै भएको छ। धेरैचोटि यो कथा मलाई भन्न मन लागिराखेको हुन्छ, म भन्छु। एउटा जवान केटा रहेछ, एकदमै ह्यान्डसम, तर बोल्दाखेरि भाती पुऱ्याएर नबोल्दो रहेछ कि ए गरेर बोल्दो रहेछ। केटा ह्यान्डसम, सुन्दर। अनि उसको बाउले उसलाई धेरै जग्गामा केटी हेर्नको लागि लगेछ। केटीले मन पराउने, केटीको परिवारले पनि मन पराउने। अब मन पराइसकेपछि त बोल्न दिनु पर्यो केटाकेटीलाई। बोल्न दिने बेलामा केटाले कुरा बिगारिहाल्ने, केटीलाई बोली मन नपर्ने, रिजेक्ट रिजेक्ट रिजेक्ट, थुप्रो हेर्न गएछ। साह्रो भएछ त्यो छोराको बाउलाई। अनि बाउले के भनेछ भने, अब केटी हेर्न गयो भने त नबोली बस, बोलिस् त कुरा बिगार्छस्, बोलिस् त केटीले मनै पराउँदैन। अनि एउटा जग्गामा बाउले नि त्यो छोरालाई केटी हेर्न लगेछ। अनि केटीले केटालाई हेरेछ, केटाले केटीलाई हेरेछ, एक परिवारले पनि उनीहरूलाई हेऱ्यो, एक आपसमा हेऱ्यो, बातचितहरू गर्यो। केटीलाई पनि केटा मन परेछ, केटालाई पनि केटी मन परेछ। अब बोल्न दिनु पर्यो छुट्टै कोठामा। अनि परिवारले सल्लाह गरेछ, ल उहाँहरूलाई यसो बोल्न दिउँ न, बातचितहरू गरोस् भनेर केटा र केटीलाई एउटा कोठामा राखेछ। अनि केटी चाहिँ अलिकति ढोका साइडतिर बसेको रहेछ, केटा चाहिँ अलिकति भित्र। अब कुरा गर्नु पर्यो त्यहाँ, हेर्नुहोस्, बातचित गर्नु पर्यो। त्यो छोराको बाउले, केटाको बाउले केटालाई के भनेको थियो? नबोलै, बोल्यो भने कुरा बिग्रिन्छ। केटा नबोली बस्छ, नबोली बस्छ है। केटी पनि बोल्दै बोल्दैन, बोल्दै बोल्दैन। धेरै समय भयो केटा केटी नबोली बस्छ। केही समयको बादमा यत्रो ठुलो छुचुम्रो त्यो कोठाबाट भित्र पस्छ, केटी भएको तिरैबाट त्यो कुर्सी तलबाट जान खोज्छ। बिचरा त्यो केटीलाई छुचुम्रो देखेर साह्रै डर लाग्दो रहेछ। अनि ऊ त एकदमै अत्तालिएछ, छुचुम्रो उसकै साइडबाट आएको छ। ऊ अत्तालिएर के भनेछ भने मुसा भनेछ। केटाको पालो, केटाले के भनेछ दाजु? तिमी पनि त्यसै, म पनि त्यसै, दुइटै उस्ता उस्तै रहेछ। अहिले हेर्नुहोस्, चर्च र मण्डली उस्ता उस्तै छ, उस्ता उस्तै छ। के फरक हुनुपर्ने होइन र? हामी त परमेश्वरको जीवित मण्डली, जीवित परमेश्वरलाई विश्वास गर्ने व्यक्ति। त्यसैले क्रिस्चियन जीवन जिउनु भनेको पवित्र आत्मामा भएर जिउने जीवन हो। हालेलुया। त्यसैले परमेश्वरको वचनमा जकरिया 4:6 भन्छ, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। क्रिस्चियन जीवन भनेको हाम्रो बल, ट्यालेन्ट, खुबीले जिउने जीवन होइन। क्रिस्चियन जीवन भनेको पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा जिउने जीवन हो। आमेन। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। मण्डली जीवित मण्डली हो, मण्डली शक्तिशाली मण्डली हो, जुन मण्डलीमा पवित्र आत्मा बास गर्नुहुन्छ। तपाईँ र म भित्र पवित्र आत्मा हुनुहुन्छ, तपाईँ र म भित्र परमेश्वरको आत्मा बास गर्नुहुन्छ। आमेन। सुन्नुहोस् मण्डली, धेरैचोटि मण्डलीले परमेश्वरको शक्ति र सामर्थ्यको कुरा देख्न नसकेको केही कारण छ, केही कारण छ। यो सत्यता म तपाईँलाई आज बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। पवित्र आत्माले हाम्रो जीवनमा दुई तरिकाले काम गर्नुहुन्छ। सबैले भन्नुहोस् त, दुई तरिकाले, दुई तरिकाले हो। यो सत्यतालाई बुझ्न नसक्दाखेरि नि आज धेरै मण्डलीमा पवित्र आत्माको काम, परमेश्वरको शक्ति अनि सामर्थ्यको कुरा देखिँदैन। यो दुई तरिकालाई नबुझ्दाखेरि, दुई प्रकारलाई नबुझ्दाखेरि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा दुई तरिकाले काम गर्नुहुन्छ।
हामीभित्र भएर र हामी माथि भएर। सबैले भन्नुहोस् त, हामीभित्र भएर र हामी माथि भएर, हामीभित्र र हामी माथि। पवित्र आत्माको दुई कार्यहरू छन् जो उहाँले विश्वासीको जीवनमा गर्न चाहनुहुन्छ, मण्डलीमा काम गर्न चाहनुहुन्छ। यो दुई तरिकाले दुई कार्य उहाँले मण्डलीमा गर्न चाहनुहुन्छ। आमेन। सुन्नुहोस्, पहिलो कार्य चाहिँ के हो भने, सुन्नुहोस्, हामीभित्र आउनु, पवित्र आत्मा हामीभित्र आउनु। पवित्र आत्मा हामीभित्र आउनु भनेको चाहिँ हामी नयाँ गरी जन्मनु हो। आमेन। जब कुनै विश्वासीले प्रभु येशूलाई ग्रहण गर्छ, प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्छ, पवित्र आत्मा उसको हृदयमा ऊभित्र बास गर्नको लागि आउनुहुन्छ। हालेलुया। यो चाहिँ पहिलो कार्य हो। बाइबलमा हामी देख्न सक्छौँ, परमेश्वरको आत्मा बिना कसैले पनि येशूलाई प्रभु भन्न सक्दैन। के हुन्छ भने तपाईँ र म आफ्नो तरिकाले जिराखेको थियौँ, पवित्र आत्माले के गर्नुभयो? तपाईँ र मेरो हृदयलाई छुनुभयो, तपाईँ र मलाई पश्चातापमा डोर्याउनु भयो पवित्र आत्माले। पवित्र आत्माले तपाईँ र मेरो पापको दोष देखाउनु भयो। अनि पवित्र आत्माले तपाईँ र मलाई येशूको खाँचो छ भनिकन देखाउनु भयो पवित्र आत्माले। अनि तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ। आमेन। पवित्र आत्मा बिना कसैले पनि येशूलाई प्रभु भन्न सक्दैन। पवित्र आत्माले तपाईँ र म भित्र काम गर्नुभयो अनि तपाईँ र मैले प्रभु येशूलाई ग्रहण गर्यौँ। आमेन। हालेलुया। यूहन्ना 3 अध्यायमा नि येशूले निकोदेमसलाई बडो मजाको शिक्षा दिनुभयो। निकोदेमस इजरायलको धर्मगुरु थियो, उसलाई ज्ञान थियो कहाँ के लेखेको छ। तर जब येशू ख्रीष्टले यस्तो गहिरो प्रकाशलाई रिभिल गर्नुभयो, छक्कै पर्यो निकोदेमस। येशूले के भन्नुभयो? कोही पानी र आत्माद्वारा जन्मेन भने त्यसले स्वर्गीयको राज्य, परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमस छक्कै पर्छ, अनि कसरी सम्भव छ, कसरी हुन्छ यो? येशूले यसो भन्नुहुन्छ, शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। हालेलुया। जुन दिन तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्यौँ, तपाईँ र म पवित्र आत्माबाट जन्मियौँ। आमेन। परमेश्वरको पवित्र आत्माले, परमेश्वरले तपाईँ र मलाई जन्माउनु भयो पवित्र आत्माद्वारा। हालेलुया। हामी चाहिँ पवित्र आत्माबाट जन्मिएका हौँ। हामी चाहिँ परमेश्वरका सन्तान हौँ। हामी कोद्वारा जन्मियौँ? परमेश्वरबाट, पवित्र आत्माबाट। हालेलुया। हामी चाहिँ आत्मा हौँ। अनि जब हामी पवित्र आत्माबाट जन्मियौँ, जुन बेला हामीले येशूलाई ग्रहण गर्यौँ, हामीले उद्धार पायौँ। पवित्र आत्मा हामीभित्र आएर बास गर्नुभयो। आमेन। बाइबलले यसो भन्छ, परमेश्वरले आफ्नो पवित्र आत्मा बैनाको रूपमा हामीलाई दिनुभएको छ। आमेन। परमेश्वरको वचनले यसो भन्दछ, म तिमीलाई कुनै रीतिले छाड्ने छैन, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। जुन दिन तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, पवित्र आत्माबाट जन्मियौँ, पवित्र आत्मा आएर तपाईँ र म भित्र बास गर्नुभयो। आमेन। येशूले के भन्नुभयो? म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीभित्र आउनेछु। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। सबैले भन्नुहोस् त, पवित्र आत्मा म भित्र हुनुहुन्छ। सोध्यौ तिमीभित्र के छ भनी, येशूको माया ममा छ नि। सोध्यौ हृदयमा तिम्रो को छ नि, हृदयमा येशू म भित्र हुनुहुन्छ नि। उहाँको रगतले धोई मलाई नयाँ बनाउनु भो, मलाई मन्दिर बनाई उहाँ म भित्र बास गर्नुभयो। उहाँको रगतले धोई मलाई नयाँ बनाउनु भो, मलाई मन्दिर बनाई उहाँ म भित्र बास गर्नुभयो।
यो चाहिँ उद्धारको कार्य हो, सन्तान बनाउनु, हाम्रो अस्तित्व परिवर्तन गर्नु। आमेन। उद्धारको कार्य। पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। उहाँले हामीलाई कहिल्यै छाड्नुहुन्न, उहाँले हामीलाई कहिल्यै त्याग्नुहुन्न, उहाँ हामीभित्र हुनुहुन्छ। आमेन। तर पवित्र आत्माको दोस्रो कार्य पनि छ। सबैले भन्नुहोस् त, दोस्रो कार्य, दोस्रो कार्य। अब सुन्नुहोस्, त्यो दोस्रो कार्य चाहिँ के हो भने, तपाईँ र म परमेश्वरको सन्तान त भयो, पवित्र आत्मा तपाईँ र म भित्र आएर बास गर्नु भएको छ, पवित्र आत्मा बैनाको रूपमा हामीलाई दिनुभएको छ, हामी परमेश्वरको राज्यभित्र छौँ। अनि परमेश्वरको राज्यमा तपाईँ र म कार्य गर्नको लागि छौँ। परमेश्वरको राज्यमा हामीले निभाउनु पर्ने भूमिका छ। परमेश्वरको राज्यमा हामीलाई जिम्मा दिएको छ। आमेन। अब सुन्नुहोस्, पवित्र आत्माको दोस्रो कार्य, पहिलो उहाँ हामीभित्र आउनुहुन्छ उद्धारको लागि, हामीभित्र बास गर्नुहुन्छ। दोस्रो कार्य चाहिँ परमेश्वरको राज्यमा सेवा गर्नको लागि, काम गर्नको लागि उहाँ हामी माथि आउनुहुन्छ, हामी माथि हुनुहुन्छ। यो चाहिँ के हो? पवित्र आत्माको शक्ति र पवित्र आत्माको अभिषेक। सबैले भन्नुहोस् त, पवित्र आत्माको शक्ति र पवित्र आत्माको अभिषेक। हालेलुया। त्यसैले हामीलाई परमेश्वरको राज्यमा काम गर्नको लागि अभिषेक चाहिन्छ। सबैले भन्नुहोस् न, अभिषेक, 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 शक्ति, शक्ति। परमेश्वरको राज्यमा काम गर्नको लागि हामीलाई शक्ति र अभिषेक चाहिन्छ। अनि पवित्र आत्मा हामी माथि जब हुनुहुन्छ नि, हामीले अभिषेक पाउँछौँ, हामीले शक्ति पाउँछौँ। म तपाईँलाई बाइबलीय उदाहरण दिन सक्छु। प्रभु येशू ख्रीष्ट को द्वारा आउनुभयो? हजुर, को द्वारा आउनुभयो? पवित्र आत्माद्वारा। को द्वारा? पवित्र आत्माद्वारा। येशू को द्वारा जन्मनुभयो? हजुर, खै अलि चर्को बोल्नुहोस् न, चर्को बोल्नुहोस्। को द्वारा? पवित्र आत्माद्वारा। येशू पवित्र आत्माद्वारा आउनुभयो। येशू पवित्र आत्माद्वारा जन्मनुभयो। हालेलुया। उहाँको सबै कुरा पवित्र थियो, उहाँमा कति पनि कमजोरी थिएन। हाम्रो परमेश्वर, सुन्नुहोस् है, हाम्रो परमेश्वर असफल हुनुहुन्न, उहाँ जहिले सफल हुनुहुन्छ। अहिले यस्तो टिचिङलाई हामी विश्वास गर्दैनौँ। हाम्रो परमेश्वर सफल हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर असफल हुनुहुन्न, हाम्रो परमेश्वर सफल हुनुहुन्छ। हाम्रो परमेश्वर उहाँ सर्वज्ञानी, सर्वव्यापी, उहाँमा कति पनि कमजोरी छैन। येशू ख्रीष्ट पवित्र आत्माद्वारा आउनुभयो, पवित्र आत्माद्वारा जन्मनुभयो, सिद्ध हुनुहुन्थ्यो, उहाँको सबै कुरा पवित्र थियो। आमेन। येशूले हेर्नुहोस्, 30 वर्षसम्म सेवकाई गर्नु भएन। के येशूभित्र पवित्र आत्मा हुनुहुन्थेन? हजुर, के येशूभित्र पवित्र आत्मा हुनुहुन्थेन? उहाँ पवित्र आत्माद्वारा आउनुभयो, पवित्र आत्माद्वारै जन्मनुभयो, तर उहाँले 30 वर्षसम्म सेवकाई गर्नु भएन। जब उहाँ 30 वर्ष पुग्नुभयो, उहाँ यर्दन नदीमा बप्तिस्मा दिने यूहन्नाका बप्तिस्मा लिन आउनुभयो। जब प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिए पछाडि स्वर्ग उग्रियो। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने पवित्र आत्मा ढुकुर जस्तै, पवित्र आत्मा ढुकुर जस्तै येशू माथि आउनुभयो। हालेलुया। सुन्नुहोस्, प्रभु येशू पवित्र आत्माबाट आउनुभयो, पवित्र आत्माबाटै जन्मनुभयो, तर पनि उहाँले सेवकाई सुरु गर्नु भएन। तर जब उहाँले बप्तिस्मा लिनुभयो, स्वर्ग उग्रियो, पवित्र आत्मा येशू माथि आउनुभयो, अनि प्रभु येशूले सेवकाई सुरु गर्नुभयो। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, जब येशू ख्रीष्ट सभाघरमा उभिनु भयो नि, उहाँले यशैयाको पुस्तक खोल्नुभयो। लुका 4:18 हामी देख्न सक्छौँ, उहाँले यशैयाको पुस्तकलाई उहाँले पढ्नुभयो, परमप्रभुको आत्मा म माथि छ र उहाँले मलाई सुसमाचार सुनाउनको लागि अभिषेक गर्नुभएको छ। आमेन, हालेलुया।
येशू ख्रीष्टभित्र पवित्र आत्मा हुनुहुन्थ्यो, पवित्र आत्माबाटै आउनु भएको थियो। उहाँले परमेश्वरको राज्यलाई लिएर आउनुभयो सेवकाई गर्नको लागि नि। उहाँलाई पवित्र आत्माको अभिषेकको खाँचो थियो। प्रभु येशूलाई सेवकाई गर्नको लागि पवित्र आत्माको शक्तिको खाँचो थियो। त्यसैले लुका 4:18 येशूले भन्नुभयो यसरी, यशैया अगमवक्ताको पुस्तकलाई कोट गरेर, परमप्रभुको आत्मा म माथि छ, उहाँले मलाई सुसमाचार सुनाउनको लागि अभिषेक गर्नुभएको छ। बाइबलमा हामी देख्न सक्छौँ, प्रेरित 10:38 हेर्ने भने बाइबलले भन्छ, नासरतका येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएको थियो। आमेन। पवित्र आत्मा र शक्तिले के गर्नुभएको थियो अरे? अभिषेक गर्नुभएको थियो। अनि उहाँले के गर्नुभयो? सुकर्म गर्दै दियाबलसबाट पेलेकालाई निको पार्दै हिँड्नुभयो। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट परमेश्वर भएर, परमेश्वरको पुत्र भएर पनि उहाँले अभिषेक बिना, पवित्र आत्माको शक्ति बिना सेवकाई गर्नु भएन भने तपाईँ र मलाई हेर्नुहोस् कति बढ्ता पवित्र आत्माको खाँचो छ, तपाईँ र मलाई कति बढ्ता पवित्र आत्माको शक्तिको खाँचो छ। पवित्र आत्माले दुई तरिकाले काम गर्नुहुन्छ, हामीभित्र र हामी माथि। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ परमेश्वरको सन्तान हुन सक्नुहुन्छ, तर परमेश्वरको राज्यमा काम गर्नको लागि नि परमेश्वरबाट अभिषेक नभएको हुन सक्छ। परमेश्वरको शक्ति, पवित्र आत्माको शक्ति र अभिषेक, सब पवित्र आत्माको शक्तिबाट तपाईँहरूमा अभिषेक नभएको हुन सक्छ। हो, आज यो कुरा बुझेको छैन कि मण्डलीले। मैले येशूलाई ग्रहण गरेँ, पवित्र आत्मा म भित्र आउनुभयो, यो पहिलो कार्य हो, हामी भित्र हुनु र उहाँ हामी माथि हुनु भनेको चाहिँ उहाँको राज्यमा काम गर्नको लागि उहाँले शक्ति र अभिषेक गर्नुहुन्छ। आमेन, हालेलुया। पवित्र आत्माले दुई तरिकाले काम गर्नुहुन्छ अनि यो दुवै कार्यभित्र परमेश्वरले तपाईँ र मलाई छिराउन चाहनुहुन्छ, लान चाहनुहुन्छ। यो अनुभवबाट उहाँले तपाईँ र मलाई लान चाहनुहुन्छ। सबैले भनौँ न आमेन, आमेन। कतिजना परमेश्वरको राज्यमा काम गर्न चाहनुहुन्छ? हामी सबैलाई जिम्मेवारी छ। त्यसैले हामीलाई पवित्र आत्माको शक्तिको खाँचो छ, हामीलाई पवित्र आत्माको अभिषेकको खाँचो छ। आमेन, हालेलुया। बाइबलमा हामी देख्न सक्छौँ, जब येशू ख्रीष्ट उहाँले मृत्युलाई जित्नुभयो, मृत्युलाई जितिसकेपछि उहाँ चेलाहरू कहाँ देखा पर्नुभयो। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई फुकेर फुकेर उहाँले पवित्र आत्मा दिनुभयो। अनि उहाँले भन्नुभयो, पवित्र आत्मा ल्याऊ। अनि येशूले नि उनीहरूलाई जिम्मा दिनुभयो, काम दिनुभयो। उहाँले के भन्नुभयो? सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्नुभयो। अनि उहाँले जान अगाडि नि के भन्नुभयो? पर्ख भन्नुभयो। धेरै व्यक्तिले पर्ख भनेको वचनको पदै भुल्छ कि जाऊ भनेको लेखेको छ, गएको छ, गएको छ, गएको छ, काम देखिँदैन। पर्ख भन्नुभएको छ उहाँले, जिम्मेवारी दिनुभयो, उहाँले जाऊ भन्नुभएको छ, तर पर्ख। उहाँले के भन्नुभयो? पिताको प्रतिज्ञाको पवित्र आत्मा जबसम्म तिमीहरू माथि आउनु न, अर्थात् तिमीहरू जबसम्म तिमीहरूले पवित्र आत्माको शक्ति प्राप्त गर्दैनौ यरूशलेमलाई छोडेर कहीँ नजाऊ। अनि प्रेरित 1:8 येशूले के भन्नुभयो? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउँछौ रे? हजुर के पाउँछौ रे? शक्ति। सबैलाई भन्नुहोस् न, शक्ति, शक्ति। र उहाँले के भन्नुभयो? तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुन्छौ, मेरो गवाही हुन्छौ। पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि भन्ने शब्द हामी यहाँ देख्न सक्छौँ। अब सुन्नुहोस्, के चेलाहरूले उद्धार पाएको थिएन? उद्धार पाएको थिएन? पाएको थियो उनीहरूले उद्धार। हामी यहाँ देख्न सक्छौँ दुई तरिकाले काम गर्नुहुन्छ। पवित्र आत्माको दुई प्रकारको कार्य छ, भित्र र माथि। हालेलुया। जो पवित्र आत्मा आउनुभयो उनीहरूले शक्ति पाए र उनीहरू के भए? गवाही अनि साक्षी भए। आमेन, हालेलुया। पवित्र आत्मा हामी भित्र र हामी माथि भएर उहाँ काम गर्न चाहनुहुन्छ। हालेलुया। विश्वासीको जीवनमा परमेश्वरको योजना पुरा गर्न चाहनुहुन्छ, मण्डलीमा परमेश्वरको योजना पुरा गर्न चाहनुहुन्छ। आमेन, हालेलुया। त्यसैले जब येशू ख्रीष्ट यहाँनिर शक्ति भन्नुभयो नि, शक्ति चाहिँ ग्रिक शब्द डुनामिसबाट आएको।
म तपाईँलाई यो कुरा बताउन चाहन्छु, एउटा शब्दको धेरै अर्थ हुन्छ। हाम्रो दाजुले भन्नुभएको थियो I love you, यसको ग्रिक शब्दमा हेर्ने भने यसको अर्थ 318वटा भन्दा धेरै अर्थ हुन्छ भनेर उहाँले भन्नुभएको थियो। अनि एउटा शब्दको धेरै अर्थ हुन्छ। शक्ति ग्रिक शब्द डुनामिसबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने क्षमता, बल, अद्भुत काम, अलौकिक सामर्थ्य, आत्मिक अधिकार, प्रभावकारी साक्षी बन्ने शक्ति। आमेन। येशूले के भन्नुभयो? पवित्र आत्मा आउनुभए पछाडि तिमीले शक्ति पाउँछौ, अर्थात् क्षमता पाउँछौ, तिमीले बल पाउँछौ, तिमीहरू के हुन्छ? मेरो गवाही हुन्छौ। आमेन। क्रिस्चियन जीवन चाहिँ क्षमा र उद्धार पाउनु मात्र होइन कि अहिले विश्वासीहरू स्वर्गको टिकट लिएर बसेको छ, स्वर्गको टिकट लिएर हेरिराखेको छ, स्वर्ग हेरेर बसिराखेको छ। परमेश्वरले यहाँ काम दिनुभएको छ, जिम्मा दिनुभएको छ, त्यो कुरातिर चासो छैन। येशू पाइयो, अब त के चाहियो, ढल्टन पल्टन ढल्टन स्वर्गको टिकट लिएर बसेको छ, पर्खेको छ स्वर्गलाई। तर परमेश्वरको राज्यमा हामीलाई दिने काम छ। यदि तपाईँहरूमा एकैचोटि माथि लाने भने त ग्रहण गर्दै प्रभुले लानुहुन्थ्यो, उठाउनुहुन्थ्यो। उहाँले राख्नु भएको छ, काम छ। हालेलुया। परमेश्वरको राज्यमा सेवा चाहिँ हाम्रो तरिकाले गर्ने होइन। परमेश्वरको राज्यमा सेवा चाहिँ पवित्र आत्माको शक्तिद्वारा, हालेलुया, पवित्र आत्माको अभिषेकद्वारा गर्ने हो। त्यसैले पवित्र आत्माले के गर्नुहुन्छ? हामीलाई संसार परिवर्तन गर्ने सामर्थ्य दिनुहुन्छ। आमेन। त्यसैले यो चाहिँ दोस्रो कार्य, पवित्र आत्माको दोस्रो कार्य, यो चाहिँ उद्धारको अनुभवभन्दा अघि बढेर आशिषित, सामर्थ्ययुक्त र साक्षी जीवनको निम्तो हो। आमेन। अब सुन्नुहोस्, जुन कुरा गर्न सक्ने क्षमता तपाईँ र मसँग छैन, कोसँग छ? पवित्र आत्मासँग छ। जुन कुरा गर्न सक्ने बल तपाईँ र मसँग छैन, त्यो कोसँग छ? पवित्र आत्मासँग। जुन कुरा हामी गर्न सक्दैनौँ त्यो कुरा कसले गर्न सक्नुहुन्छ? पवित्र आत्माले। त्यसैले बाइबलमा हामी देख्न सक्छौँ, जे कुरा मानिसको लागि असम्भव छ त्यो कुरा परमेश्वरको लागि सम्भव छ। त्यो चाहिँ के द्वारा सम्भव हुन्छ? पवित्र आत्माको शक्तिद्वारा। त्यसैले म तपाईँलाई उत्साहित गर्न चाहन्छु, मण्डली परिवार, तपाईँ र म यस पृथ्वीमा हारको जीवन जिउनको लागि होइन, तर जयवन्त जीवन जिउनको लागि बोलाउनु भएको परमेश्वरको शक्ति, सामर्थ्य अनि अभिषेकमा जिउनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। आमेन। अन्धकारको सबै शक्तिहरूमाथि प्रभुत्व गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। जुन कुरा गर्न सक्ने क्षमता तपाईँ र मसँग छैन, त्यो कुरा गर्न सक्ने क्षमता पवित्र आत्मासँग छ। हालेलुया। त्यसैले म तपाईँलाई उत्साहित गर्न चाहन्छु, परमेश्वरको वचनमा गहिरिनुहोस्, पवित्र आत्मासँगको सम्बन्धमा गहिरिनुहोस्। जुन कुरा गर्न सक्ने क्षमता हामीसँग छैन, त्यो कुरा गर्न सक्ने क्षमता पवित्र आत्मासँग छ। धेरैचोटि यो गवाही भन्छु, हाम्रो यहाँ बाइबल स्कुलको कतिजना स्टुडेन्टहरू हुनुहुन्छ यहाँनिर। जसै हाम्रो दोस्रो ब्याच भयो, हाम्रो बाइबल स्कुलको कोअर्डिनेटर हुनुहुन्छ हाम्रो मसिया राई। जसै हाम्रो बाइबल स्कुल भयो, एकजना दाजु लिएर आएको थियो। त्यो दाजुलाई डक्टरले जिन्दगीभरि हिँड्दैन भनेको, दिनमा 70 देखि 80 हजार खर्च हुन्थ्यो। डक्टरले 100मा 2% बाँच्ने आशा छ, बाँच्यो भने जिन्दगीभर अपाङ्ग हुन्छ भनेको अपाङ्ग हुनुभयो। हाम्रो बाइबल स्कुलको पहिलो दिन भइराखेको थियो अनि उहाँको घरमा प्रार्थना गर्न बोलाउनु भएको थियो। तर हामीले के भन्यौँ, हामी आउँदैनौँ, बाइबल स्कुलमा आउनुहोस्। बाइबल स्कुलमा आउँदाखेरि एउटा अटोमा लिएर आएको थियो। म बाहिर बसेर पास्टरको घरमा, जुन मण्डलीमा हामीले बाइबल स्कुल गर्दै थियौँ, पास्टरको घर बाहिर बसेर हेरिराखेको थिएँ कि मैले अटोबाट यसरी निकालेको थियो, 3-4 जनाले बैशाखी यस्तोरी टेक्दै थियो। मैले यस्तो सोचेँ कि मैले, प्रभु रुगा लगाएको त आँट आउँछ, ढाड दुखेको पनि आँट आउँछ हामीलाई है, खुट्टा दुखेको नि आँट आउँछ, तर अलिकति कन्डिसन अलिक खतरा भएको चाहिँ गाह्रो आँट आउँदैन। यस्तो लाग्यो, प्रभु यो व्यक्ति निको हुन्छ। मैले प्रभुलाई भन्दै थिएँ, प्रभु सब बोल्दै थिएँ, प्रभु यो व्यक्ति चङ्गाइ हुन्छ। कस्तो सोच के, निको पार्ने मैले हो, निको पार्ने मेरो क्षमताले हो? धेरैचोटि विश्वासीहरू आँट नगर्नुको कारण हाम्रो क्षमता ठान्छौँ, हाम्रो क्षमता होइन। मलाई यस्तै लाग्यो निको हुन्छ, पछि मलाई भित्र भयो, ओहो मैले होइन त निको पार्ने, येशूले हो। पछि जसै वचन प्रचार हुँदै थियो, वचन बोल्दा बोल्दै पवित्र आत्मा उहाँमाथि ओर्लनु भयो, प्रार्थना गर्यो र तुरुन्तै निको हुनुभयो। आमेन। अहिले कहाँ हुनुहुन्छ थाहा छ? विदेशमा हुनुहुन्छ, पैसा कमाउँदै हुनुहुन्छ, डाक्टरले जिन्दगीभर हिँड्दैन भनेको मान्छे। भन्नाले हाम्रो क्षमता होइन, यो हाम्रो क्षमता होइन, यो हाम्रो क्षमता होइन, यो परमेश्वरले दिने अलौकिक क्षमता हो। हाम्रो सम्झना दिदी, सावित्री दिदी यहाँ हुनुहुन्छ, उठ्नुहोस् त एकचोटि। उहाँ हाम्रो मण्डलीको विश्वासी हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँहरू साक्षी हुनुहुन्छ। पोखरामा हामीले जसै सिसुवामा हामीले चर्च सुरु गर्न लागेको थियौँ, एउटा बाजे हुनुहुन्थ्यो, 16-17 वर्षदेखि थला परेको हुन्छ, बस्नुहोस्। उहाँ हिँड्न नसक्ने, डक्टरले गर्न नसकेको, माया मारेको, बेडमा थला परेर बसेको थियो। जसै सुसमाचार सुनाउनु गयो अनि प्रचार भयो, त्यो बाजेले के भन्नुभएको थियो भने, म निको भयो भने, म चङ्गाई भयो भने तपाईँहरूको मण्डली खोजी खोजी जान्छु। अनि सुसमाचार प्रचार भयो, जसै प्रार्थना भयो, उहाँहरूले प्रार्थना गर्नुभयो। हेर्नुहोस् है, उहाँहरू त्यतिखेर साधारण विश्वासी हुनुहुन्थ्यो, तर प्रार्थनामा एकदमै बलियो, प्रभुसँगको सम्बन्धमा एकदमै बलियो। उहाँहरूले आँट गर्नुभयो प्रार्थना गर्नको लागि। डाक्टरले हुँदैन, माया मारेको, थला परेको, उस बेडमै दिसापिसाब हुन्थ्यो। जसै उहाँले प्रार्थना गर्नुभयो, प्रभु येशूले त्यो बाजेलाई निको पार्नुभयो। आमेन। त्यो बाजे कम्प्लिटली निको हुनुभयो। हाम्रो मण्डलीमा 8-9 चोटि आउनुभयो। भन्नाले यो हाम्रो क्षमता होइन। त्यसैले त पत्रुस र यूहन्नाले नि जब लङ्गडोलाई येशूको नाममा निको बनाए नि, मान्छेहरू छक्कै पर्दै थिए। अनि पत्रुस र यूहन्नाले, पत्रुसले के भनेको छ, हे इजरायलको मानिस हो, के वाल्ल परेर के छक्क परेर हेरेको, यो हाम्रो शक्ति र भक्तिले भएको हो भनेको छ पत्रुसले। त्यो कसको शक्तिले भयो? पवित्र आत्माको शक्तिले। सबैले भन्नुहोस् न, पवित्र आत्माले, पवित्र आत्माले, पवित्र आत्माको शक्तिले। अहिले धेरै व्यक्तिले नि पवित्र आत्माले काम गर्नुहुन्छ भन्ने कुरा, परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा विश्वासै गर्दैन। अहिले परमेश्वरले निको पार्नुहुन्छ विश्वासै गर्दैन। अझै पनि आत्माको वरदान छ विश्वास गर्दैन मान्छेले। तर तपाईँ र म जीवित मण्डली हो। आमेन, Hallelujah, hallelujah, thank you Jesus. बाइबलमा हामी एउटा घटना देख्न सक्छौँ, जब साउल शमूएलबाट बिदा भएर गयो, शमूएलबाट बिदा भएर जाँदाखेरि शमूएल अगमवक्ताले अगमबानी गरेको थियो, तपाईँ जानु हुँदाखेरि यो कुरा भेट्नुहुन्छ, यो हुन्छ, त्यो हुन्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ भनेर। जब साउल गिबामा पुग्छ, गिबामा एउटा अगमवक्ताको दलले साउललाई भेट्नको लागि आएको हुन्छ। अनि जसै साउलको अगमवक्ताको दलसँग उसको भेट हुन्छ, बाइबलले यो कुरा भन्छ, अचानक परमेश्वरको आत्मा साउलमाथि आउनुहुन्छ। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने साउलले पनि अगमवक्ताको दलसँगै अगमबानी गरेको छ, अगमबानीमा सरिक भएको छ। अनि साउललाई चिन्ने मान्छेहरू छक्कै परे। उनीहरूले यसो भने, ओहो, यो व्यक्ति त किसको छोरा साउल होइन र? के यिनी पनि अगमवक्ता हुन्? के यिनी पनि अगमवक्ताको दलमा छन्? साउल अगमवक्ता थिएन, अगमबानी गर्ने मान्छे थिएन, तर जसै परमेश्वरको आत्मा साउलमाथि आउनुभयो, साउल परिवर्तन भएको छ। हालेलुया, हालेलुया। एउटा साधारण व्यक्ति अगमबानी गरेको छ, परिवर्तन भएको छ, अर्कै मानिसमा बदलिएको छ, अर्कै मानिसमा परिवर्तन भएको छ। सोध्यौ तिमी भित्र के छ भनी, येशूको माया ममा छ नि।
सोध्यौ हृदयमा तिम्रो को छ नि, येशू म भित्र हुनुहुन्छ नि। हेर्नुहोस् त, पवित्र आत्मा साउलमाथि आउनु हुँदाखेरि साउल अर्कै मानिसमा बदलियो। नयाँ करारमा त पवित्र आत्मा हामी भित्र आउनु भएको छ, हामी माथि हुनुहुन्छ। हामी झन् कति बढ्ता गरिकन रूपान्तरण हुनुपर्ने हो, झन् कति बढ्ता गरिकन बदलिनु पर्ने हो। तर समस्या के छ? तिमी पनि त्यस्तै, म पनि त्यस्तै। कन्डिसन यस्तो छ हाम्रो। पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, पवित्र आत्मा हामी माथि हुनुहुन्छ। तपाईँलाई थाहा छ, हेर्नुहोस्, झुसिल किरा कसैलाई मनपर्छ? हामीलाई के मनपर्छ? पुतली मनपर्छ। हेर्नुहोस्, त्यही झुसिल किरा रूपान्तरण भएर पुतली बन्छ। जब एउटा पुतलीले फुलमा अन्डा छोड्छ, हामी देख्न सक्छौँ, अन्डाबाट लार्भा हुन्छ, लार्भाबाट प्युपा हुन्छ, एउटा वयस्क झुसिल किरा हुन्छ। अनि त्यो वयस्क झुसिल किरा हेर्नुहोस्, जब रेशमको कोकुनभित्र छिर्छ नि, बाहिर निस्किँदैन। रेशमको कोकुनभित्र छिर्छ, बस्छ एउटा झुसिल किरा लामो समयसम्म। जब त्यो रेशमको कोकुनबाट बाहिर निस्कन्छ नि, ऊ झुसिल किरा भएर निस्किँदैन, ऊ रूपान्तरण भएको हुन्छ, ऊ बदलिएको हुन्छ, ऊ पुतली भएर निस्केको हुन्छ। पवित्र आत्मा तपाईँ र म भित्र आउनुभयो, जब पवित्र आत्मा तपाईँ र म माथि हुनु, तपाईँ र मलाई नि पवित्र आत्माले येशू जस्तै बनाउनुहुन्छ। येशू जस्तै बाइबलले भन्छ, परमेश्वरको पुत्र समान। हालेलुया। उहाँको स्वरूपमा हामी दिन प्रतिदिन हामी बदलिँदै जान्छौँ। येशूले के भन्नुभयो? पवित्र आत्मा आउनु भएपछि क्षमता पाउँछौ, बल पाउँछौ, अलौकिक क्षमता, अलौकिक बल। र तिमीहरू के हुन्छ? मेरो साक्षी। सबैले भन्नुहोस् न, साक्षी, साक्षी। साक्षी भन्ने शब्द ग्रिक शब्द म्याटसबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने गवाही, जसको अर्थ चाहिँ के हुन्छ भने शहीद हुनु। सबैले भन्नुहोस् न, गवाही, शहीद। हामी को को शहीद हुन रेडी छौँ? हालेलुया। साक्षी ग्रिक शब्द माटस, माटसको अर्थ चाहिँ के हो? शहीद। हालेलुया। साक्षी हुनु भनेको केवल बोल्नु मात्र होइन, कि केवल बोल्नु होइन, तर जीवनै प्रमाण बन्नु हो मानिसहरूको अगाडि। साक्षी हुनु भनेको देखेको, अनुभव गरेको र सत्यलाई आफ्नो जीवनमा प्रमाणित गरेको व्यक्ति। मैले हाम्रो दोभानको मण्डलीमा भनेको थिएँ, हेर्नुहोस्, कस्तो व्यक्तिलाई अदालतमा उठाइन्छ, उभ्याइन्छ साक्षी कथा भन्नलाई? हजुर, अदालतमा साक्षी कस्तो व्यक्ति उभ्याइन्छ? कथा भन्नलाई हो? श्यामको कथा, गीताको कथा भन्नलाई हो? होइन। अदालतमा जब साक्षी उभ्याइन्छ, कथा भन्नलाई होइन, उसले देखेको कुरा भन्नलाई, सुनेको कुरा भन्नलाई। अदालतमा साक्षी त्यो व्यक्तिलाई उभ्याइन्छ जो प्रत्यक्षदर्शी छ, जसले देखेको छ, जसले सुनेको छ। साक्षी हुनु भनेको, गवाही हुनु भनेको नि ख्रिस्टले तपाईँ र मेरो जीवनमा के गर्नुभयो, हाम्रो जीवनमा के घटना घट्यो, हाम्रो जीवनमा के भयो, प्रभुमा आउँदा, पवित्र आत्मा परमेश्वर हामीभित्र आउँदा हाम्रो जीवनमा के भयो, ओ त्यो कुरा मानिसहरूलाई बताउनु हो। चेलाहरूले कथा भनेन हजुर, चेलाहरूले कथा भनेन, तर चेलाहरूले के भने? हाम्रो आँखैले देखेको येशूलाई, हामी उहाँसँगै थियौँ, हामी उहाँसँगै खानपान गरेका थियौँ, उहाँ क्रुसमा टाँगेको हाम्रो आँखैले देखेको कुरा प्रचार गरे उनीहरूले, प्रभुबाट सुनेको कुरा प्रचार गरे। साक्षी हुनु भनेको जे देख्दैछौँ, जे सुन्दैछौँ, जे तपाईँ र म भित्र भइराखेको छ, जुन कुरा परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभयो, त्यो कुरा मानिसहरूलाई बताउनु हो। हाम्रो जीवनै प्रमाण बन्नु हो। आमेन, हालेलुया। हाम्रो जीवन प्रमाण बन्नु हो।
हालेलुया। साक्षी हुनु भनेको परमेश्वरको राज्यको कानुनी प्रमाण बन्नु। आमेन। सत्यतालाई जीवनमा पुष्टि गर्नु। हालेलुया। स्वर्गको वास्तविकतालाई पृथ्वीमा देखाउनु। हालेलुया। तपाईँले हेर्नुहोस्, अमेरिकाको मानिसहरू कस्तो हुन्छ भनेर जान्नको लागि अमेरिका जानु पर्दैन, तर अमेरिकाको एकजना नागरिकलाई हामी देख्छौँ, उसको जीवनलाई हेर्छौँ, उसको लाइफ स्टाइललाई हेर्छौँ, उसले खाने तौर तरिकालाई हेर्छौँ, उसको बोलीलाई हेर्छौँ, हामी बुझ्न सक्छौँ, ओहो अमेरिकाको नागरिक चाहिँ यस्तो हुन्छ भनेर। स्वर्गको नागरिक कस्तो हुन्छ भनेर नि संसारको मानिसहरूले तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा देख्ने इच्छा गरेको छ। स्वर्गको मान्छे कस्तो हुन्छ, स्वर्गीय नागरिकहरू कस्तो हुन्छ भनेर नि हाम्रो जीवनमा देखिनुपर्छ। हामी प्रमाण हौँ। हालेलुया,